Supported by
NIC Asia.
सुरक्षा घरको।
साथ जीवनभरको।
Dental Pro and Implant Clinic, तपाईँको मिठो मुस्कानको लागि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Envirotech Private Limited, Kamalpokhari, Kathmandu.
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। अब उहाँको परिचय दिनुपर्दा उहाँ युथ क्रिएसन नेपालको संस्थापक हुनुहुन्छ, साथै उहाँ यस्तै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ र समग्रमा भन्नुपर्दा उहाँ इभेन्ट अर्गनाइजर साथै सफल व्यवसायी पनि हुनुहुन्छ। अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ रवि लामा तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु। हजुरलाई?
मलाई नि एकदमै ठिक छ सर। अब आज भोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
आज भोलि अब विशेष गरी म आफू कार्यक्रम प्रोग्राम डाइरेक्टरै भएको हिसाबले प्रोग्रामहरूतिरै व्यस्त छु, साथमा आफ्नो व्यवसायतिर नै त्यसमै व्यस्त छु हामी अहिले।
अब पछिल्लो समयमा तपाईँले भन्नुभयो जस्तै तपाईँको कम्पनीद्वारा चाहिँ अब फेस अफ तामाङ किड्स भइरहेछ होइन?
तामाङ किड्स। हजुर,
अब सर्वप्रथम त हामी सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई ढिलै भए पनि बधाई साथै शुभकामना भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
अहिले यो तपाईँहरूको कुन सिजन चलिरहेको छ?
कार्यक्रम त अब धेरै गरियो, तर यो हामीले फेस अफ तामाङ किड्स भन्ने चाहिँ हामीले पहिलो सिजनबाट सुरु गर्दैछौँ अहिले।
अब सबै हाम्रो अब यो इभेन्ट अर्गनाइजरहरूको आफआफ्नो उद्देश्य हुन्छ नि त, आफआफ्नो उद्देश्यले पछ्याएर कार्यक्रम गरिरहनु भएको हुन्छ। अब त्यस्तै तपाईँहरूको नि एउटा उद्देश्य होला होइन? अब यो ठ्याक्कै फेस अफ तामाङ किड्स गर्नु नै चाहिँ तपाईँहरूले के उद्देश्य लिएर चाहिँ सुरुमा चाहिँ थालनी गर्नुभएको थियो?
वास्तविक फेस अफ तामाङ किड्सको उद्देश्य चाहिँ के हो भनेदेखि अब हामी सम्पूर्ण नेपाली हौँ, नेपालीभित्र बहुन्न जात जाति छन् र यही जात जातिमा पनि हाम्रा विशेष गरी म तामाङ समुदायकै एउटा फ्यामिलीकै एउटा सदस्य भएको हैसियतले र एउटा तामाङ समुदायकै कुराहरू चाहिँ हामीले एउटा जनचासो दिनुपर्ने भन्ने उद्देश्यका साथ र अहिलेको बालबालिकाहरू म लगायत म मात्र नभएर अहिलेका बालबालिकाहरू सम्पूर्णहरू स्कुल स्कुल भन्दा भन्दा आफ्नो भाषा संस्कृतिहरू सबै बिर्सिसके र साथसाथै अब वास्तविक यसको उद्देश्य भने नै आफ्नो धर्म संस्कृति र सम्पूर्ण कुरा चाहिँ जगेर्ना गरोस्। र अर्को कुरा के छ भनेदेखि फेस अफ तामाङ किड्समै पार्टिसिपेट गर्दा चाहिँ तामाङ भाषा सम्पूर्ण जान्ने र तामाङ भाषाकै विषयमा उनीहरूले सबै कुरा जान्ने भन्दा नि तामाङ भाषा के हो र संस्कृति के हो र आफ्नो ड्रेस भनेको हाम्रो भाषामा चाहिँ घोइलो हो, घोइलो के हो भन्ने कुरा चाहिँ उनीहरूलाई एउटा फिजिकल्ली रूपमा चाहिँ जानकारी पाओस् र उनीहरूले म तामाङ हो भन्ने एउटा चाहिँ गर्व गर्ने एउटा मौका पाओस् भन्ने चाहिँ उद्देश्य यसको रहेको छ।
तपाईँले यसरी उत्तर दिनु भइरहँदा र तपाईँको यस्तो ठ्याक्कै मैले हेर्दाखेरि तपाईँको पोसाक हेर्दाखेरि अलिकति मलाई एउटा प्रश्न पनि गर्न मन लाग्यो होइन। अब पछिल्लो समय के छ भन्दाखेरि अलिकति युवा वर्गहरूमा चाहिँ यो आफ्नो हाम्रो पहिचान भन्ने कुरा चाहिँ बिस्तारै हराउँदै गइरहेको छ। तर तपाईँले अहिले समहाउ पहिचानको पनि कुरा गर्नुभयो र तपाईँको मैले अघि पनि भने पोसाक हेर्दाखेरि पनि तपाईँ एकदमै पहिचानवादी जस्तो गर्नुहुन्छ होइन।
हस्, धन्यवाद।
अब पर्सनली भन्नुपर्दा तपाईँ आफ्नो पहिचानप्रति चाहिँ कतिको लगाव राख्नुहुन्छ?
पहिचानप्रति लगाव राखेकै छु र राख्ने पनि छु, निरन्तरता रहनेछु। अब वास्तवमा अब आफ्नो पहिचान धर्म संस्कृति भने आफूले खोज्नुपर्छ र म विगत लामो समयदेखि पहिचानसँग भन्दा पनि हाम्रा यो तामाङ समुदायका तामाङ लोसार भए, तामाङ मिस तामाङहरू योहरूकै कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ त्यसले मलाई उत्सुकता जगायो र यो पहिचानहरू चाहिँ जोगाउनुपर्छ भन्ने एउटा मान्यतामा हिँडेको छु म।
अब मैले अघि पनि भने तपाईँ अब युथ क्रिएसन नेपालको संस्थापक पनि हुनुहुन्छ होइन, त्यसकारण पनि मैले यो प्रश्न गर्न चाहेँ। अब तपाईँको कम्पनी युथ क्रिएसन नेपालले चाहिँ विगतका दिनहरूदेखि कस्तो खालको कामहरू गर्दै आइरहेको छ, थोरै यता हामी लगायत यता हाम्रो दर्शक श्रोतालाई पनि जानकारी दिनुहोस् न।
युथ क्रिएसन नेपाल यस्तो संस्था हो जुन संस्थाले चाहिँ अब अहिलेसम्म हामीले अब फेसन सो लगायत रक्तदान कार्यक्रम र त्यसपछि हामीले विभिन्न यो बाढी पीडितहरूलाई सहयोगहरू साथसाथै तपाईँका ब्युटी पेजेन्टहरू लगायत विभिन्न कार्यक्रमहरू जस्तै एनएन टेक्सटाइल एक्सपो, तामाङ लोसार लगायत विभिन्न कार्यक्रमहरूमा हामीले यो कार्यक्रम यो संस्थाले चाहिँ म्यानेजमेन्ट तथा अर्गनाइज गर्दै आएका छन्। अब जस्तै अर्गनाइजकै हिसाबमा चाहिँ हाम्रो मिस हेरिटेज क्विन नेपाल, त्यसपछि बेस्ट मोडल, अनि त्यसमा लगायत हाम्रो फेस अफ स्मार्ट किड्स भन्ने चाहिँ अब यो सबै तपाईँको सबै जात जातिले पाउने हो, के अरे पार्टिसिपेट गर्न पाउने हो। यसको पनि फेरि हाम्रो नयाँ फर्म ओपन भइसकेका छन् र साथसाथै अहिले यही कार्यक्रमको सिलसिलामा चाहिँ हामीले फेस अफ तामाङ किड्स गर्दैछौँ।
भनेपछि अब समग्रमा भन्नुपर्दा अलिकति बेसी चाहिँ इन्टरटेनमेन्ट सेक्टरको गर्नुहुँदो रहेछ।
हजुर हजुर।
अब कस्तो छ भने रवि सर होइन, अलिकति विगतका दिनहरूमा त यो ब्युटी पेजेन्ट अथवा मोडलिङ सेक्टरलाई, इन्टरटेनमेन्ट सेक्टरलाई अलिकति नेगेटिभ वेमा हेरिन्थ्यो नै पक्कै पनि, तर अहिले यो 21st सेन्चुरीसम्म आइपुग्दाखेरि पनि अझै पनि अलिकति सङ्कुचित भावनाले हेर्नुहुन्छ, सबैले त नभनौँ कतिपय व्यक्तिहरूले होइन, उहाँहरूलाई चाहिँ तपाईँ के खालको अथवा तपाईँ एज अ इभेन्ट अर्गनाइजर के भन्न चाहनुहुन्छ?
अब के छ भनेदेखि काम जुनसुकै गरोस् जस पाउन धेरै गाह्रो छ, चाहे नेपाली होस् चाहे विदेशी होस्। जबकि अब त्यसमा चाहिँ अब अलिकति नेगेटिभ सेन्सले हेर्ने, नेगेटिभ विचार गर्ने, त्यो भनेको चाहिँ कस्तो भनेदेखि त्यो भित्र नभिजेको भएर, त्यो भित्रको क्लासहरू नलिएको भएर, त्यसको विषयमा अध्ययन नगरेको भएर। तर के छ भनेदेखि हामी नेपालीहरू भन्दा नि हामी जनताहरू के छौँ भनेदेखि जुन बाटोमा पाइलै हिँड्दैन, पाइलै सर्दैन, त्यो बाटोको कुरा काट्छन्, धेरै कुरा आलोचना गर्छन्। तर के छ भने त्यसमै तिनीहरूले मनोरञ्जन त लिइरहेको छ नि त। अब तपाईँको के छ भनेदेखि अब भन्ने बेलामा जस्तै अब इन्टरटेनमेन्ट कुराहरू, जस्तै यो फेसन सो इत्यादि कुराहरूमा अङ्ग प्रदर्शन भन्छन्, तर अङ्ग प्रदर्शन भन्ने भन्दा पनि तर एउटा आफ्नो यो किसिमको चाहिँ अब के अरे जुन अब आधुनिक किसिमको ड्रेसहरू त आउँछ नि त, त्यो कारणले गर्दाखेरि त्यसलाई कसरी औँल्याउने भन्ने भन्दा नि तर कस्तो छ भने छोरा होस् या छोरी होस्, यसले यस्तो ड्रेस लगाए भन्दा पनि त्यो एउटा त त्यसले त एउटा मान्छेलाई के छ भनेदेखि आफ्नो के अरे उनीहरूले आफ्नो लागि जति पनि के अरे पहिरनहरू पहिरेर उनीहरूले गरेका छन् नि, त्यो कुरालाई चाहिँ अब उनीहरूले चाहिँ अलिकति नेगेटिभ सेन्सले हेर्छ। तर नेगेटिभ सेन्सले हेर्नुभन्दा आफू पनि त्योभित्र बाँधेर, त्योभित्र पसेर, त्योभित्र क्लास लिएर अगाडि बढ्दाखेरि चाहिँ उनीहरूले पनि त्यो कुरा बुझ्नु आवश्यक छ। र जस्तो भनेदेखि जुन बाटोमा हिँड्दै हिँडेको छैन भने त्यो ठाउँमा चाहिँ उहाँहरूले आलोचना गर्ने र विभिन्न नेगेटिभ कुराहरू गर्नुपर्ने जरुरी चाहिँ मेरो विचारमा लाग्दैन।
अब एज अ इभेन्ट अर्गनाइजर यो क्षेत्रमा यो काम गर्नु चाहिँ कतिको च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ हजुर?
धेरै नै हुन्छ, धेरै नै हुन्छ, गाह्रो छ यसमा। अब एक छ तपाईँको कार्यक्रम गर्दाखेरि एउटा गेम is game भने जस्तै हुन्छ, कतिपय ठाउँमा नाफा हुन्छ, कतिपय ठाउँमा घाटा हुन्छ, कतिपय ठाउँमा खुट्टा तान्ने प्रवृत्तिहरू हुन्छ, कतिपय ठाउँमा सपोर्ट गर्ने कुराहरू हुन्छ। अब के हुन्छ भनेदेखि एक अर्कामा सपोर्ट त अर्गनाइजरले अर्गनाइजरलाई चाहिँ एउटा तपाईँको अर्को जस्तै म्यानेजमेन्टहरूमा मात्र सहयोग गर्ने हो, नत्र भने आर्थिक स्थितिमा र भोलि जस्तै पार्टिसिपेन्टकै कुरामा मेरो पार्टिसिपेन्ट उसलाई दिने, उसले उसको पार्टिसिपेन्ट मलाई दिने त गर्दैन, सकेसम्म अर्काको पार्टिसिपेन्ट चाहिँ तानौँ भन्ने खालको चाहिँ त्यो कुरा हुन्छ, जसले गर्दा च्यालेन्ज चाहिँ धेरै च्यालेन्ज छ, यसको धेरै सामना गरेर अगाडि बढ्नुपर्छ। एक त तपाईँको घाटा नाफा आफ्नो ठाउँमा छ, जस पाउँदैन होइन, दुःखको कुराहरू गर्दाखेरि अब दुःखको कुराहरू गर्दाखेरि यसको दुःखको कुरा गरेर गर्नै सकिने छैन। देख्दाखेरि मान्छेले मनोरञ्जन देखिन्छ, इन्टरटेनमेन्ट देखिन्छ, कमाएको जस्तो देखिन्छ, रमाएको जस्तो देखिन्छ, तर पीडादायी चाहिँ यो खप्न नसक्ने पीडादायीहरू नै हुन्छ। कतिपय ठाउँमा अब राम्रा पनि हुन्छ, नराम्रो पनि हुन्छ, तर म्याक्सिमम् यसको चाहिँ एकदम च्यालेन्ज चाहिँ च्यालेन्जै छ।
अब अघि नै हामीले कुरा गरि नै हाल्यौँ होइन, अब तपाईँहरूको यो फेस अफ तामाङ किड्स भइरहेको छ, यसमा चाहिँ तपाईँहरूले कस्तो कस्तो क्लासहरू चाहिँ अब प्रोभाइड गरिराख्नु भएको छ किड्सहरूलाई?
यसमा चाहिँ हाम्रो के छ भनेदेखि अब उनीहरूलाई मोटिभेटेड गरिन्छ, जुन तामाङ सोसाइटी सम्बन्धीकै कुराहरू, साथमा तपाईँको पढाइ सम्बन्धीका कुराहरू पनि मोटिभेटेड गरिन्छ। र अर्को कुरा स्पिक स्किल बनाउने, जस्तै अब भोलि स्टेजमा गएर बोल्न सकिने क्षमता बनाउने, अनि के अरे क्लासमा जस्तै बोल्न सकिने र त्यो क्याटवकहरू भयो। अनि त्यसपछि तामाङ समुदायको भएको कारणले गर्दाखेरि तामाङ सेलोमै उनीहरूलाई डान्सहरू सिकाउने र त्यसपछि हामीले अब उनीहरूलाई इन्टरटेनमेन्टहरू गराउने, जस्तै अब गर्मीको समयमा छ स्विमिङ पुलहरू लैजाने, त्यसपछि अब साथसाथै अब सोसल वर्क नै गर्नुपर्छ भनेर अब यो आगामी आउने जनै पूर्णे भदौ 3 गते चाहिँ हाम्रो यो के अरे उसमा स्वयम्भूमा जनै पूर्णेको दिन जुन मेला लाग्छ त्यो मेलाको दिनमा हामीले निःशुल्क पानी वितरणहरू पनि गर्ने र विभिन्न सङ्घ संस्थामा गएर सरसफाइहरू गर्ने त्यो कुरा गरेर लाग्नेछौँ हामीले।
उहुँ, अहँ, उहुँ, उहुँ, उहुँ। अब तपाईँहरू त अब धेरै घुलमिल भइसक्नु भयो नि त बच्चाहरूसँग होइन? अब यसो बच्चाहरूको यसो मनोभावना बुझ्दाखेरि चाहिँ उनीहरूमा चाहिँ अलिकति आफ्नो पहिचानप्रति कतिको लगाव राख्छन् जस्तो लाग्छ?
हजुर, लगाव राख्ने भन्दा पनि यस्तो छ, बच्चाहरू भने काँचो माटो है, जस्तो बनाए त्यस्तै बन्न खोज्छ होइन।
उहुँ, अहँ, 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 अहँ,
जबकि अब त्यो बच्चाहरू यस्तो छ कि तपाईँहरूको उनीहरू इन्ट्रेस्टले आएको कोही पनि छैन।
उहुँ,
त्यो तपाईँको लगभग धेरै त छैन, अहिले यो फर्स्ट सिजन हो, त्यो कारणले गर्दा 12-15 जना स्टुडेन्ट छ। त्यो स्टुडेन्टमा मनले जानेर बुझेर आएको भनेको चाहिँ जम्मा 2-4 जना मात्रै होला होइन, नत्र भने बाबा मम्मीको इन्ट्रेस्टले चाहिँ लिएर आएको कुरा हो।
उहुँ, अहँ, अहँ, उहुँ,
बाबा मम्मीले चाहिँ अब मेन भन्दाखेरि मेरो बच्चाले एउटा आफ्नो कोइलो थाहा पाओस्, आफ्नो जात के हो भनेर थाहा पाओस्, र अर्को कुरा तपाईँको आफ्नो भाषा के हो भनेर थाहा पाओस्।
उहुँ, उहुँ,
तर लाग्ने नलाग्ने भन्ने कुरा त म यो कुरामा नै ग्यारेन्टी दिनु सक्दैन।
उहुँ,
तर म्याक्सिमम् बच्चाहरू चाहिँ जस यो गर्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई एउटा जुन उनीहरूको फिजिकली उनीहरूको कुराहरू सुन्दाखेरि लगभग इन्ट्रेस्ट चाहिँ देखाउँछ जस्तो लाग्छ, लगाव चाहिँ लाग्छ जस्तो लाग्छ।
उहुँ, उहुँ, उहुँ। हुन्छ सर, हामी जस पहिलो विश्रामको नजिक नजिक आइपुगेका छौँ, त्योभन्दा अगाडि चाहिँ म एउटा तपाईँलाई अन्तिम प्रश्न गर्न चाहेँ। अब हामीले अघि पनि कुराकानी गऱ्यौँ, अलिकति यो क्षेत्रलाई मानिसहरूले नेगेटिभ वेमा हेर्नुहुन्छ भनेर होइन, त्यसै सन्दर्भलाई जोड्न चाहेँ। अब तपाईँ चाहिँ एज अ इभेन्ट अर्गनाइजर ठ्याक्कै तपाईँले भन्नुपर्दाखेरि चाहिँ यस्तो खालको इभेन्टले चाहिँ मान्छेको जीवनमा चाहिँ कस्तो खालको रोल खेल्छ?
अब यस्तो खालको इभेन्ट जस्तै अब यस्तो खालको भन्दाखेरि जुन अहिले यो ब्युटी प्याजेन्टै भनौँ, चाहे ठुलोको होस् सानो, चाहे सानोको होस्, अब यसको जुन यो कार्यक्रमको एउटा लगावले चाहिँ कस्तो खालेको भूमिका खोज्छ भने चाहिँ उनीहरूको पर्सनालिटी डेभलपमेन्ट चाहिँ हुन्छ।
अहँ, उहुँ, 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 उहुँ,
किनभनेदेखि अब धेरै मासको अगाडि बोल्न सकिने, धेरै मासको अगाडि क्याटवक गर्न सकिने, धेरै मासको अगाडि उसले क्यारेक्टरहरू गर्न सकिने र तपाईँको जस अरूभन्दा टाठो हुने बाठो हुने त्यतिसम्म चाहिँ हुन्छ यसले।
उहुँ, उहुँ, उहुँ। हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम।
Thank you,
विश्रामपछि पुनः स्वागत छ सर।
धन्यवाद फेरि पनि बहिनीलाई।
अब भने चाहिँ म थोरै तपाईँको यता व्यक्तिगत जीवनतिर आउन चाहेँ। अब सर्वप्रथम चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकाल म काठमाडौँको स्थानीय बासिन्दा हो।
उहुँ, उहुँ,
मेरो चाहिँ यो बालाजु रानीवन भन्ने ठाउँमा छ।
उहुँ,
पहिला म जन्मिँदाखेरि इचङ्गु नारायण गाविस थिएँ।
उहुँ,
अहिले चाहिँ हाल हाम्रो नागार्जुन नगरपालिका 1 पर्छ, रानीवन तिनधारा भन्ने ठाउँमा बस्छु।
उहुँ, उहुँ,
अब बाल्यकाल त कसरी बित्नु, घरको कान्छो छोरा हो, सबैले माया गर्ने र अलिकति चञ्चले मन, अब जिद्दी मन, सबैले माया गर्न थालेपछि अलिकति चुलबुले टाइपका थिए।
उहुँ, ए, अहँ, उहुँ,
अब त्यही हो।
उहुँ,
तर म घरको कान्छै छोरा भए पनि धेरै मात्तिने, धेरै के अरे त्यस्तो खालेको प्रवृत्ति भन्दा पनि म खेलसँग नि खासै इन्ट्रेस्ट गर्थेन पहिल्यैदेखि।
उहुँ, अहँ, उहुँ,
मलाई यो खेलहरूमा नि, मलाई स्पोर्ट्ससँग नि पहिल्यैदेखि इन्ट्रेस्ट थिएन। अनि तपाईँको बाल्यकालमै भए पनि मलाई केही न केही चाहिँ नयाँ चिज गऱ्यो भने, केही देख्यो भने केही गर्नै मन लाग्ने क्या, त्यो कुराहरू पनि गरेका थिएँ।
अहँ,
अनि त्यही हो, त्यसरी नै बाल्यकालहरू बिते। अब आफूलाई म्याक्सिमम् भन्दा चाहिँ मेरो चाहिँ के छ भनेदेखि चाहिँ म चाहिँ नि बच्चाहरूमा चाहिँ केही गीत बज्नु नहुने होइन, नाच्न मन लाग्ने, अनि त्यसपछि बेवर्तमान भयो भने नाचिदिने, जात्रा भयो भने नाचिदिने।
उहुँ,
त्यतिखेर चाहिँ जे होस् त्यो बेला सबैजनाले चाहिँ माया गरेर कोहीले पैसा दिने, कोहीले खाजा ल्याएर दिने, कोहीले के ल्याएर दिने, त्यो सम्झिँदाखेरि चाहिँ जे होस् बाल्यकाल चाहिँ त्यसरी बित्यो।
उहुँ,
जे होस् अहिले सम्झिँदाखेरि चाहिँ फेरि अझै बाल्यकाल भए जस्तो लाग्छ।
उहुँ।
त्यही हो।
स्कुलिङहरू पनि जे उतै भयो।
हजुर, स्कुल पनि सँगै हो, बाल विकास मावि भन्ने छ मेरो घर नजिकै।
उहुँ, उहुँ,
त्यहाँ चाहिँ मैले 8 क्लाससम्म पढेँ। त्यसपछि मैले एसएलसी चाहिँ यता के अरे जस्तै 8, 9, 10 चाहिँ मैले यता आकाशगङ्गा माध्यमिक विद्यालय भन्ने बालाजुमा पढेँ।
उहुँ,
अनि त्यो स्कुल चाहिँ अहिले खै के कारणले बन्द भयो भन्छ, तर बाल विकास मावि भन्ने चाहिँ के अरे अहिले पनि चलि नै रहेको छ।
उहुँ,
त्यो चाहिँ अब पुरानो स्कुल हो, गभर्मेन्ट स्कुल हो। गभर्मेन्टबाट पछि चाहिँ म के अरे उसमा के अरे प्राइभेट स्कुलमा चाहिँ पढ्न गएको थिएँ।
अब यो तपाईँ सपना परिवर्तन हुने कुरामा चाहिँ कतिको सहमत जनाउनुहुन्छ? अब भनिन्छ नि हाम्रो यो जीवन चाहिँ अलिकति परिवर्तनशील हुन्छ अरे, जीवन सँगसँगै हाम्रो सपना पनि बिस्तारै परिवर्तनशील हुन्छ अरे। अब उमेर अनुसार, परिवेश अनुसार, सङ्गत अनुसार होइन, समय अनुसार बिस्तारै हाम्रो यो सपना पनि बिस्तारै परिवर्तन हुँदै जान्छ अरे। सो तपाईँ चाहिँ यो कुरामा कतिको सहमत जनाउनुहुन्छ, सपना परिवर्तन हुन्छ कि हुँदैन?
सपना परिवर्तन हुने नहुने भनेको सपना सपनै हो है। सपना भनेको निदाउँदाखेरि हुने कुरा हो होइन, बिउजिँदा हुने कुरा होइन। सपना भन्दा पनि आफ्नो मेहनतलाई बढी, मेहनत र परिश्रमलाई चाहिँ बढी ध्यान दिनुपर्छ। र मेहनत र परिश्रम ध्यान दियो भने अब मान्छेले के भन्छ, सपना भने ठुलै देख्नुपर्छ, तर पुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर त्यही सपना पुरा गर्नलाई त आफूले मेहनत गर्नु पर्यो, अनुशासित हुनु पर्यो होइन, त्यसमा लगनशीलता हुनु पर्यो। तर के हुन्छ भनेदेखि चारैतिर हात हाल्न भएन है। अब सपना त हरेक देख्छ नि त, गाडी किन्ने, बङ्गला किन्ने, यता कम्पनी चलाउने, यता के अरे दुई चारवटा फ्याक्ट्री हुने, त्यो कुरा हुन्छ नि त होइन। तर त्यो नहुने क्या, सानो व्यवसाय किन नहोस् त्यसलाई लगनशीलता भयो भने त्यो सपना चाहिँ पुरा हुन्छ र आफूलाई परिवर्तन गराउँछ। अनि त्यही कारणले गर्दाखेरि जताततै जानुभन्दा सपना भनेको चाहिँ त्यो सपना नै हो। तर कस्तो छ भने सपनाभन्दा मेन भनेको चाहिँ परिश्रम गर्नुपर्छ, आफू परिवर्तन हुन्छ नै।
अब तपाईँको बाल्यकालमा चाहिँ तपाईँलाई चाहिँ अब के चाहिँ भविष्यमा म यस्तो बन्छु अथवा यस्तो बन्नु मन छ, के जस्तो लाग्थ्यो हजुरलाई?
म बाल्यकालदेखि नै मेरो उद्देश्य भनेको चाहिँ मेरो बाल्यकालदेखि नै एउटा जे जस्तो भने एउटा आफ्नो व्यवसाय होस् र एउटा कुरा के छ भने मिडियामा केही छाओस् भन्ने मेरो बाल्यकालदेखिकै उद्देश्य हो। कुनै ठाउँमा एउटा कुनै कार्यक्रम भयो भने म भाग लिन जाने पहिला नै होइन, जस्तै डान्स प्रतियोगिता होस् चाहे यो वक्तित्व कला होस्, त्यस्तो कुराहरूमा चाहिँ म इन्ट्रेस्ट देखाउँथ्यो। अलिकति इन्टरटेनमेन्ट सम्बन्धी कुराहरूमा इन्ट्रेस्ट देखाउँथ्यो। अनि त्यसपछि एउटा सफल व्यवसायी होस् भन्ने कुरा चाहिँ गर्दै जाँदाखेरि त्यही हो मेरो उद्देश्य नै त्यही हो। जस्तै डक्टर बनाउने, पाइलट बन्ने त्यो मेरो उद्देश्य थिएन है। र हाम्रो समयमा चाहिँ के छ भनेदेखि हाम्रो पालीमा अहिलेको बच्चाहरूलाई पो पढाइको कुराहरूलाई पढाइको महत्त्व हुँदै गयो, पढाइ के हो भन्ने कुरा फ्यामिलीहरूले टाइम दिन सक्यो। हाम्रो समयमा त फ्यामिलीले टाइम दिन्थेन नि त होइन। तपाईँको भोलि बिहान उठ्दाखेरि बाबा मम्मी आफ्नो कामतिर हिँडिसक्नुहुन्थ्यो, हामीले त आफ्नो कपडा आफै लाउनु पर्ने, आफ्नो स्कुल आफै जानुपर्ने त्यो कुराहरू हुन्थ्यो। बाल्यकालमा चाहिँ अब के भन्छु भन्ने भन्दा पनि अब आफ्नो लगनशीलतातिर बढी ध्यान दिएँ।
अब अगाडि तपाईँले भन्नुभयो जस व्यवसायको कुरा पनि आयो, जस आफ्नै व्यवसाय चाहिँ गर्नु मन लाग्थ्यो भनेर तपाईँ अब स्टिल हुनुहुन्छ, आफ्नै व्यवसाय पनि गरिरहनु भएको छ, तपाईँको आफ्नै कम्पनी पनि छ युथ क्रिएसन नेपाल होइन।
हजुर हजुर हजुर।
अब तपाईँको यो युथ क्रिएसनदेखि चाहिँ इभेन्ट अर्गनाइजर पनि हुनुभएको छ होइन, कसरी तपाईँको यो इभेन्ट अर्गनाइजरको यात्रा चाहिँ कसरी सुरु भयो, के कारणले चाहिँ तपाईँलाई यो क्षेत्रमा आउन एक किसिमको प्रेरित गर्यो भनौँ न?
ए यो क्षेत्रमा चाहिँ के भयो भनेदेखि मै पढेको स्कुलमा एकचोटि हाम्रो डान्स प्रतियोगिता थियो होइन। अब बिना यो नसिकिकन डान्स प्रतियोगिता थियो, त्यो कार्यक्रममा म फर्स्ट भएँ होइन, विनर भएँ। अनि त्यसमा चाहिँ तपाईँको द रेउकाई नेपाल भन्ने थिएँ होइन, द रेउकाई नेपालले अर्गनाइज गर्दाखेरि म फर्स्ट भएको थियो। अनि त्यसपछि द रेउकाई नेपालमा चाहिँ मैले चाहिँ निःशुल्क डान्सको के अरे डान्स के अरे ट्रेनिङ गर्न पाइने र त्यहाँ म्यानेजमेन्ट सम्बन्धीका कुराहरू सिकाउन थालेँ, त्यहाँ त्यो कुराहरू चाहिँ सिकाउन थालेँ। अनि त्यसरी नै गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि पछि हुँदा हुँदा के अरे त्यही सम्बन्धी नै अब अरूले पनि कार्यक्रमहरूतिर लाँदै गरेँ होइन, कहिले डान्स गर्न, कहिले अब प्रोग्रामहरूमा एउटा सहकार्य गर्दै लाँदा लाँदै अहिले चाहिँ म यो कार्यक्रमको डाइरेक्टर हुन सफल भएको।
भनेपछि तपाईँ जस डान्सर पनि हुनुहुन्छ?
पहिला थिएँ, अहिले पनि गर्छु। तर यस्तो फेरि तपाईँको म स्पेसल डान्स चाहिँ होइन, फेरि त्यो गाउँमै त्यो देख्दाखेरि सबैले राम्रो नाच्ने भन्ने मात्र हो। डान्स गरेर म डान्स नै सिकाएर अहिले म डान्स नै गरेर हिँड्न सक्ने होइन। सानो बच्चामा त सानो बच्चाको बेला त अलिकति स्टेप गरे पनि राम्रो देखिन्छ नि त, तर वास्तविक डान्सर चाहिँ होइन। त्यसरी चाहिँ भएको हो। सबैले मन पराउँथ्यो, लैजान्थ्यो कार्यक्रमको सानो सानो स्टेजहरूमा गर्दाखेरि या त्यो तिरपाल लगाएरै गरेका स्टेजहरूमा त्यस्तोहरूमा चाहिँ म चाहिँ कहिले पनि पछि हट्थेन। त्यसरी चाहिँ हुँदै गएको।
अब आजसम्म चाहिँ तपाईँले कतिवटा इभेन्टहरू गरिसक्नुभयो एज अ इभेन्ट अर्गनाइजर?
अर्गनाइजकै हिसाबमा त मैले पहिला पहिला तपाईँको कन्सर्टहरू गर्थेँ होइन। जस्तै मैले भ्रिकुटी मण्डपमा मेरो रेस्टुरेन्ट थियो त्यतिखेर, टम एन्ड जेरी भन्ने रेस्टुरेन्ट थियो, त्यसको नामबाट मैले एउटा कन्सर्ट पनि गरेँ। सुगम पोखरेल लगायत के अरे कुन्ती मोक्तानहरू लिएर आएर कन्सर्ट गराएँ। त्यसपछि मैले टुडी खेलमा नै गरेँ, त्यतिखेर चाहिँ मैले राजु लामाहरू लिएर आएर गरेँ होइन। तर के हो भनेदेखि चाहिँ अब तपाईँको कन्सर्टहरूको अहिले मार्केट घट्दै गयो। त्यो चाहिँ किन भनेदेखि रेस्टुरेन्टहरू क्लबहरूमै बढी प्रोग्रामहरू भए। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो दुई चारवटा हामीले कन्सर्ट पनि गरेँ। तर कन्सर्ट सकिसकेपछि चाहिँ त्यसको मार्केट घटिसकेपछि यो ब्युटी पेजेन्टतिर चाहिँ अलिकति प्रोत्साहन भयो। ब्युटी पेजेन्टतिर प्रोत्साहन चाहिँ कसरी कसरी चाहिँ म अगाडि बढेँ भनेदेखि जस्तै हाम्रो यो तामाङ लोसारकै सोसाइटी कमिटीसँग चाहिँ आबद्ध हुँदै हुँदै जाँदाखेरि हाम्रो मिलन मोक्तान दाई भयो, रन्जिता दिदी भयो, अनि उहाँहरूले प्रोग्राम गर्थ्यो, मिस तामाङको प्रोग्राम गर्थ्यो। अनि प्रोग्राम गर्दा गर्दा चाहिँ अनि त्यसको म्यानेजमेन्ट चाहिँ मैले हेर्थेँ क्या। अनि त्यसपछि गर्दा गर्दै अनि हाम्रो रोजिन साके सरले चाहिँ ट्रेनिङ गराउनुहुन्थ्यो। अनि रोजिन सरले चाहिँ तपाईँ आफै सबै कुरामा आबद्ध हुन्छ, आफै प्रोग्राम गर्नु त भनेर भन्दाखेरि मिस हेरिटेज क्विन नेपाल, त्यसपछि बेस्ट मोडल, त्यसपछि फेस अफ स्मार्ट किड्स गर्दाखेरि मेरो आफ्नै के अरे इभेन्ट अर्गनाइजर चाहिँ लगभग 8-10 वटा जति चाहिँ प्रोग्राम अर्गनाइज गरिसकेको छ। म्यानेजमेन्ट त अनगिन्ती नै छ मेरो।
पक्कै पनि। अब पछिल्लो समयमा यसो हेर्ने हो भने अब हामी सबैलाई थाहा भएकै कुरा हो, 72 सालको भूकम्पपछि र यो कोरोनाले गर्दाखेरि चाहिँ अलिकति व्यवसायमा अलिकति उतार चढाव हुने क्रम जारी नै छ होइन, अलिकति गाह्रै छ व्यवसायहरूलाई भन्ने जे सुनिन्छ। अब तपाईँ आफै व्यवसायीले चाहिँ कतिको त्यो चाहिँ अब फिल गर्नुहुन्छ, कतिको तपाईँहरूलाई गाह्रो छ यो नेपालमै व्यवसाय गर्नको लागि चाहिँ?
नेपालमा व्यवसाय गर्नु त धेरै नै गाह्रो छ, धेरै चुनौतीपूर्ण छ, धेरै खतरै छ होइन। अब एक त तपाईँको भूकम्प कोरोनाहरूलाई दोष दिने भन्दा पनि त्यो एउटा घटना हो होइन। तर त्यो घटना भयो भनेर मान्छेले कतिजनाले आफ्नो व्यवसाय छोडे, व्यापारै गरे, कतिजनाले छोडेर जस्तै अब के अरे भाडा तिर्नु नसकेर त्यो हट्यो नि, तर त्यसलाई लगनशीलता गर्दै गयो भने असर त पर्छ नै, नपर्ने होइन, तर त्यसको सामना हुँदै चाहिँ जान्छ, त्यही हो। तर कस्तो छ भने मान्छे पछि हट्नु चाहिँ हुँदैन,
अब अलिकति नेपालमै केही गर्छु भनेर होइन, अलिकति हामी सबैलाई थाहा भएकै कुरा हो, नेपालमा रोजगारको व्यवस्था राम्रोसँग छैन। अब सरकारले पनि अब त्यस्तो धेरै मलाई जहाँसम्म लाग्छ सबै हामी जस्तो युवावर्गहरूको अलिकति भनाइ सुन्ने हो भने चाहिँ, विचार सुन्ने हो भने चाहिँ उहाँहरू चाहिँ अलिकति फ्रस्ट्रेटेड हुनुहुन्छ क्या आफ्नो यो नेपालको अवस्थाप्रति होइन, सरकारले अलिकति ध्यान नदिएको जस्तो देखिन्छ यसो हामीले हेर्दाखेरि पनि।
छैन।
अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, सरकारलाई चाहिँ कस्तो खालको व्यवस्था गरिदिँदा चाहिँ अलिकति थोरै भए पनि नेपालको चाहिँ अब यो व्यवसायको अवस्था चाहिँ थोरै भए पनि माथिल्लो स्तरमा जान सक्छ होला?
अब व्यवसायको स्तरमा थोरै भए नि गरिदिने भन्नु पर्दाखेरि अब जुन अब तपाईँको यो ब्याङ्कबाट दिने ब्याजहरू कम गर्नु पर्यो होइन, एउटा कुरा। अर्को कुरा त्यो गर्नै नसके नि अब उनीहरूले जस्तै सरकारले त जनताको लागि कुनै पनि एउटा जबहरू केही व्यवस्था गर्न सकेका छैन र गर्ने मान्छेहरूलाई नै राम्रो छ। तपाईँको के छ भने अर्को कुरा ब्याज मात्र कम मात्र होइन कि भन्सारहरू पनि कम गराइदिनु पर्यो होइन, अनि त्यसरी अलिकति प्लस पोइन्ट हुन्छ। अर्को कुरा के हुन्छ भनेदेखि दुई चारवटा देशहरू कार्यक्रमकै सिलसिलामा घुमेँ म, तर घुम्दै जाँदाखेरि यो देशमा चाहिँ कस्तो छ भनेदेखि अब अरूको देशमा तपाईँको अरूको देशबाट माटो किनेर लगेर उब्जाउ गरिरहेछ भने हाम्रो आफ्नै देशमा भएको माटोहरूलाई नै उब्जाउ गर्न सकेका छैन। हुन त अब गाउँघरमा त मान्छे नै छैन अहिले है, भएभरको काठमाडौँ आउँछ, काठमाडौँ छिर्न पाएको छैन, काठमाडौँबाट विदेश जान्छन्। त्यो किन भनेदेखि अब हाम्रो सरकारको कुनै सपोर्टै नभएपछि त्यो गर्नै पर्ने छ। तर केही नभए पनि एउटा बाटोघाटो इत्यादि कुराहरूमा चाहिँ अलिकति के अरे बाहिरको जस्तै देख्दाखेरि अलिकति गार्डनहरू अलिक सरसफाइ र जताततै जाँदा पनि सहज भइदियो भने आफ्नो पीडासँग मतलब हुँदैन क्या। कमसेकम एउटा बाटोघाटो त राम्रो गरिदिएदेखि त कमसेकम आनन्द फिल त हुन्छ नि त। दुःख पीडा जतिसुकै भए पनि देख्दा चाहिँ आँखालाई चाहिँ आनन्द बनाउन पायो भने जे जस्तो भए पनि मन हलुक्का होला भन्ने चाहिँ मेरो चासो छ।
पक्कै पनि। अब तपाईँले ठ्याक्कै यो तपाईँ इन्टरटेनमेन्टको सेक्टरमा आउनुभएको चाहिँ अथवा लाग्नुभएको चाहिँ ठ्याक्कै कति समय भयो सर?
यसको त लगभग 15-20 वर्षै भयो होला मेरो। 20 वर्ष भनेपछि 2012 भनेपछि 2007देखि मैले सुरु गरेको हो यो जुन आफै कार्यक्रम गरेर गर्न थाले चाहिँ।
हिँड्न थालेको चाहिँ 2007देखि भनेपछि अब हिसाब गर्नु न हजुरले।
धेरै नै एक दशक भन्दा नि झन्डै दुई दशक भनौँ न।
हजुर, एक दशक दुई दशकको हिसाबमा भइसक्यो।
अब यत्तिका वर्षदेखि होइन यो क्षेत्रमा अब रिझिरहँदा, यो क्षेत्रमा लागि परेर काम गरिरहँदा अब मलाई जहाँसम्म लाग्छ पक्कै पनि तपाईँले धेरै कुरा जस यो क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने, बुझ्ने, निहाल्ने मौका पक्कै पनि पाउनु भएको छ होइन। अब एज अ इभेन्ट अर्गनाइजर यो क्षेत्रमा चाहिँ अहिलेसम्म आइपुग्दाखेरि आफूलाई हुन्छ नि एकदम अलिकति बिगेस्ट अचिभमेन्ट चाहिँ के गरे जस्तो लाग्छ?
बिगेस्ट अचिभमेन्ट भन्नाले अब मैले सबैभन्दा जस गरेको चाहिँ सबैभन्दा राम्रो चाहिँ के गरेँ भन्ने कुरा भयो होइन। अब यसमा त अब राम्रो त के भन्ने, अब आफूले गरेको कुरा सबै राम्रै लाग्छ होइन। अब यसको विषयमा त अब मैले अहिलेसम्म सबैभन्दा राम्रो गरेँ भन्ने कुरामा चाहिँ अब यो तामाङ सोसाइटीकै कुराहरूमा चाहिँ मैले बढी जोड दिएर के अरे लगनशीलता भएर गरेका सबैभन्दा राम्रो हुन चाहिँ मैले टुँडिखेलको तामाङ लोसार चाहिँ राम्रो सक्सेस गरेँ भन्ने चाहिँ मलाई त्यसमा चाहिँ अलिकति इन्ट्रेस्ट जे होस् त्यसमा चाहिँ म गर्व गर्छु। सबैले मानेका नै छन्, सबैले त्यो कुरामा रवि लामाको यति छ भन्ने सम्मको मानेका नै छन्। त्यही हो।
अब त्यो डे वानदेखि तपाईँ यो स्थानमा हुनुहुन्छ अहिले होइन, अब यहाँसम्म आइपुग्दा मलाई जहाँसम्म लाग्छ तपाईँलाई पनि कति मानिसहरूले डिरेक्टली इन्डिरेक्टली कति हेल्प कति सपोर्ट गर्नुभयो होला। अब तर पक्कै पनि अहिले यहाँ सबैको नाम त लिन सकिँदैन होइन, तर पनि आँखा चिम्लेर भन्नुपर्दा धन्यवादीको पहिलो श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
म यसको विषयमा चाहिँ आँखा चिम्लेर भन्दा पनि दिल खोलेर भन्छु, मेरो आदरणीय दाइ हुनुहुन्छ होइन। म सबै कुरा म्यानेजमेन्ट उहाँसँग सिकेको त होइन, होइन, उहाँसँगै कार्यक्रम उहाँसँगै सबै कुरा मैले गरेको त होइन, तर सहकार्य गर्दै जाँदाखेरि काम गर्दै जाँदाखेरि मैले सम्झिनु पर्ने भने चाहिँ हामीले यो साधना कला केन्द्रको के अरे संस्थापक हुनुहुन्छ हाम्रो मिलन मोक्तान दाई हुनुहुन्छ। उहाँलाई चाहिँ म हृदयदेखि सधैँभरि सम्झिरहन्छु, किनकि कस्तो भन्दाखेरि उहाँको पोस्ट धेरै माथि पुग्नु भएको छ क्या, तर पनि उसले आफ्नो पोस्टसँग भन्दा पनि कसैले उस भयो भने उहाँले एउटा सहयोगी भावना चाहिँ भएको मान्छे हो, जसको कारणले गर्दा उहाँले गर्दा धेरै मान्छे चिन्ने, धेरै मान्छे बुझ्ने, धेरै कुरा बुझाउने र हरेक क्षेत्रमा चाहिँ यो भने यो हो, यो गर्दा यस्तो हुन्छ भनेर सरसल्लाह दिने। म लगभग विगत 12-13 वर्ष के अरे 12-13 लगभग 10-12 वर्ष अगाडिदेखि नै उहाँसँग भेट हुँदाखेरि जस्तै मैले यो तामाङ सोसाइटीका कुराहरूमा पनि उहाँको एउटा प्रोत्साहनले नै मैले गरेका हुन्। त्यो कारणले गर्दा म सम्झिन्छु, मिलन मोक्तान दाइलाई सम्झिन्छु।
अब आउँदा दिनहरूमा चाहिँ तपाईँको युथ क्रिएसन नेपालको कम्पनीद्वारा के कस्तो कामहरू आउँदैछ भविष्यमा, यता हामी लगायत यता हाम्रो दर्शक श्रोतालाई पनि थोरै जानकारी दिनुहोस् न।
अब युथ क्रिएसन नेपालले गर्दै आएको, पहिला जे गर्दै आएको त्यो नै गर्ने हो। अब यसको चाहिँ के छ भने अब पहिला चाहिँ मेरो पुतली सडकमा अफिस थिएँ, अब जसको कारणले गर्दाखेरि यो अफिस चाहिँ अहिले त्यहाँको अलिकति घरबेटीहरूकै तलमाथि परेको कारणले गर्दाखेरि यता छुट्टै छन्। अब त्यो अफिसभित्र चाहिँ कार्यक्रम सम्बन्धी नै जस्तै अब एउटा क्लास दिने, उद्घोषकको क्लासहरू दिने, यस्तो कुराहरू गर्ने र अब यसबाट चाहिँ अलिकति उच्च स्तरका कामहरू गरेर चाहिँ अब यसलाई अलिकति देश विदेशमै चिनाउने योजना छ यसको।
तपाईँलाई हामी सम्पूर्ण टिमको तर्फबाट शुभकामना भन्न चाहन्छौँ सर।
हस्, धन्यवाद।
अब हामीले तपाईँसँग धेरै नै कुराकानी गरिसक्यौँ, अझै धेरै कुराकानी गर्न मन थियो, मेरो मनमा प्रश्नहरू उथुल पुथुल भइरहेको थियो हजुरलाई गर्नको लागि, तर के गर्ने हामीसँग समय अलिकति छोटो नै छ, त्यसकारण अलिकति समयको मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई नै अन्तिम प्रश्न।
हस्।
अब तपाईँ अहिले यो स्थानसम्म आइपुग्नुभयो, बच्चादेखि अहिले यो झन्डै अब आधा जस्तो जिन्दगी गइसकिसक्यो होइन, तर पनि अब हाम्रो यो जिन्दगीको भर त हुँदैन भन्छ र अनि अलिकति नेपालको सन्दर्भमा हेर्ने हो भने आधा जस्तो गइसकिसक्यो।
हुँदैन।
अब अहिलेसम्मको तपाईँको यो यसो अनुभवहरूलाई बटुल्दा होइन, निहाल्दा, जीवनको यो तिता मिठा पलहरूलाई चाहिँ यताउता पल्टाइ पल्टाइ गरेर यसो हेर्दाखेरि चाहिँ तपाईँको विचारमा चाहिँ जीवन भनेको के रहेछ?
मेरो विचारमा जीवन भनेको सङ्घर्ष हो। सङ्घर्ष नै सबैभन्दा ठुलो जीवनको अमूल्य अङ्ग हो। सङ्घर्ष गर्नुपर्छ। तपाईँले भन्नुभयो उथल पुथल हुन्छ, कहिले हाँसो हुन्छ, कहिले खुसी हुन्छ, तर मेरो विचारमा जीवन भनेको सङ्घर्ष हो। सङ्घर्ष गर्न कहिले पनि छोड्नु हुँदैन। सङ्घर्ष भनेको मेहनत हो, परिश्रम गर्नु हो। परिश्रम गर्दै जानुपर्छ। जीवन भनेको परिश्रम गर्दै जाँदाखेरि जीवनमा आनन्दले हामी जिउन र रमाउन सकिन्छ। उतार चढाव सबैको आउँछ होइन, जसलाई हाँसेर र दिल खोलेर स्वागत गर्नुपर्छ, चाहे पीडा होस्, चाहे खुसी होस्, चाहे दुःख होस्, त्यसलाई हाँसेर हामीले स्वागत गर्नुपर्छ र हाँसेर नै बिदाई गर्नुपर्छ भन्ने मेरो इच्छा छ। मेरो चाहिँ त्यही जान्न चाहन्छु छ, जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष गर्न सिक्नुपर्छ, त्यही हो।
Short and sweet answer.
हजुर, सङ्घर्ष।
जीवन भनेको चाहिँ सङ्घर्ष हो होइन त?
हजुर।
हुन्छ सर, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। अब जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
अब जाँदा जाँदै भन्न मन लागेको कुरा त आज यहाँसम्म आएर मैले यति धेरै बोल्ने मौका दिनुभएको छ। साथै हजुर लगायत हजुरको टिम सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँ हामी मिलेर सहकार्य गर्दै अगाडि बढ्न पाऊँ, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, thank you so much sir.
हस्, नमस्कार।
हाम्रो यो इन्भिटेसनलाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो। तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इभेन्ट अर्गनाइजर साथै सफल व्यवसायी रवि लामा तामाङ। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।